आदरणीय दर्शकवृन्द, म सामाजिक अभियन्ता एवं सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज अतिथिको रूपमा परराष्ट्रविद प्रज्ञा घिमिरेज्यूलाई निम्त्याएको छु। प्रज्ञाजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु।
प्रज्ञा घिमिरेले नेपालमा जर्नलिजम र इङ्ग्लिस लिटरेचरबाट स्नातक गर्नुभयो। त्यसको साथसाथै जर्नलिजम तथा मास कम्युनिकेसनमा मास्टर्स डिग्री त्रिभुवन युनिभर्सिटीबाट गर्नुभएको हो। त्यसको साथसाथै ओक्लाहोमा युनिभर्सिटीबाट पनि उहाँले जर्नलिजममा नै मास्टर्स गर्नुभई the new school university न्युयोर्कबाट Master of Science in International Affairs पनि गर्नुभएको छ र साथसाथै हार्वर्ड युनिभर्सिटी बोस्टनबाट ग्रेटर चाइना इमर्जिङ टुरिज्म र टुरिज्म एन्ड क्लाइमेट चेन्जमा पनि उहाँले मास्टर्स तहको अध्ययन गरिसक्नु भएको एक व्यक्तित्व हुनुहुन्छ। त्यसको साथसाथै उहाँले करिब एक दशक नेपाल टेलिभिजन र काठमाडौँ पोस्टमा समेत कार्यरत रहनुभएको थियो र साथसाथै उहाँले न्युयोर्कमा युएनडिपी करिब एक वर्ष काम गर्नुभएको उहाँसँग अनुभव छ। साथसाथै नेपाल फर्किसकेपछि उहाँले इन्स्टिट्युट अफ फरेन एफेयर्समा पनि उहाँ बोर्ड डाइरेक्टरको रूपमा करिब 4 वर्षको एक कार्यकाल उहाँले बिताउनु भएको थियो। प्रज्ञाजी, तपाईँको ज्ञान अनुभव परराष्ट्र सम्बन्धी यहाँ निकै जानकार, राजनीति तथा पत्रकारितामा पनि यहाँको विशेष रुचि नै रहेको देखिन्छ। अहिले नेपालमै हुनुहुन्छ तपाईँ?
हजुर, अहिले म नेपालमै छु।
हजुर प्रज्ञाजी, अब जेनजी विद्रोह पश्चात जुन जेनजी वानको नामले सुशीला कार्कीको सरकारले निर्वाचन सम्पन्न गरेर करिब 2/3लाई दुई कम रासोपा पार्टीले मत 48 लाख मत ल्याएर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह नियुक्ति प्रधानमन्त्रीमा हुनुभएको पनि करिब 2.5 महिना बितिसकेको अवस्था छ।
हजुर
तपाईँले व्यक्तिगत रूपमा बालेन्द्र शाहज्यूको कार्यशैली, कार्यक्षमता र समग्र मन्त्री परिषदको कार्य सम्पादन कसरी यहाँले चाहिँ विश्लेषण गर्नुहुन्छ र अन्तर्राष्ट्रिय समुदायले नेपालको बालेन्द्र सरकारलाई कस्तो अभिरुचिपूर्वक निहालिरहेको यहाँ मान्नुहुन्छ, त्यसलाई समेत जोडेर विश्लेषण गर्नुहोस्।
धन्यवाद, धेरै महत्त्वपूर्ण क्वेसन यहाँले सोध्नुभयो। अब यो अहिलेको जुन जेनजी रेभोल्युसन पछिको जुन गभर्मेन्ट बनाएको छ, यो चाहिँ एउटा हजुरको भन्नुपर्दाखेरि इन्टरनेसनली पनि यसले एकदमै गुड मेसेज दिएको छ हजुर। किनभने यो गभर्मेन्ट चाहिँ आफ्टर इलेक्सन होइन, आफ्टर इलेक्सन त्यो पनि युथ रिप्रेजेन्टेटिभ को रूपमा चाहिँ आएको हो होइन। अब यो यसलाई चाहिँ हामीले गुडविलको रूपमा पनि लिनुपर्ने हुन्छ, किनभने यो जेनजी रेभोल्युसनले चाहिँ एउटा कुनै यो सामान्य स्तरको रेभोल्युसन थिएन होइन। जुन युवा शक्तिलाई चाहिँ वर्षौँसम्म होइन, खासमा भन्यो भने अन्डर रिप्रेजेन्टेटिभ जस्तो तरिकाले हेरिया थियो, किनभने उहाँहरूले चाहिँ उहाँहरूलाई राजनीति बारेमा के थाहा भने जस्तो थियो होइन। तर त्यो दुई दिनको रेभोल्युसनले कम्प्लिटली 360 डिग्री होइन, के भन्छ त्यसलाई, एउटा एपोच मेकिङ चेन्ज भन्छ होइन, त्यो नै भयो।
हजुर
अब नेपालको चाहिँ त्यो जेनजी रेभोल्युसनले चाहिँ अरू अरू कन्ट्रिजमा पनि त्यसको इफेक्ट देखियो, जस्तो कि म्याडागास्कर होइन, बल्गेरिया भनेपछि युथ चेन्ज होइन, त्यो चाहिँ युथको चेन्जको एजेन्डामा बनेको गभर्मेन्ट हो यो।
हजुर
अब बालेन सरकारको जुन छ जनताप्रतिको जुन अपेक्षा छ त्यो सायद बिस्तारै पूर्ति हुँदै जाला, किनभने 30+ इयर्सको चाहिँ जुन status quo type of government थियो त्यो त सिफ्ट गरायो होइन।
हजुर
एकैचोटि सबै कुरा त बन्दैन होइन, बिस्तारै बिस्तारै हामी बन्ने क्रममा छौँ। We have to be very positive towards it. अनि अब अर्को कुरा चाहिँ हजुरले जुन परराष्ट्रको जुन कुरा गरिरहनु भएको थियो, त्यो चाहिँ अब बालेन सर गभर्मेन्टले भनौँ न, when he, I mean our right honourable Prime Minister Balendra Shahji, उहाँले चाहिँ के भन्नुहुन्छ, सबै चाहिँ कन्ट्रीको डिप्लोमेट्सहरूलाई एउटा फोरममा पनि ल्याउनु भएको हो नि त, इन्डिया, चाइना, युएस होइन।
हजुर
त्यसले चाहिँ के मेसेज दिएको थियो भनेदेखि चाहिँ लुक होइन, we are here up for the change भन्ने थियो।
त्यस्तै अब अनरेबल हाम्रो मिनिस्टर, फरेन मिनिस्टरज्यू, उहाँको पनि इन्डिया भिजिट हुँदाखेरि उहाँले चाहिँ प्रष्टै भन्नुभएको थियो कि we don't carry baggage of the past भनेको मतलब we are up for the change, we are for the change and we believe in the change, होइन? यसले चाहिँ इन्टरनेसनल कम्युनिटीलाई I believe so that very positive मेसेजै दिएको छ।
हजुर प्रज्ञाजी, जुन किसिमले हाम्रो विगतमा असंलग्न परराष्ट्र नीति तथा पञ्चशीलको आधारमा परराष्ट्र नीति थियो र त्यसैको आधारमा हाम्रो भूराजनैतिक सन्तुलन पनि धेर बहुत कायमै भएको अवस्था छ।
हजुर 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 हजुर
के छ त अब नयाँ बालेन्द्र सरकारले आफ्नो फरेन पोलिसीलाई त्यसैको निरन्तरता दिएर अलिकति परिष्कृत रूपले अगाडि बढ्नुपर्छ भन्ने यहाँको मूल्याङ्कन हो कि फरेन पोलिसीलाई रिसेट गर्नुपर्छ भन्ने यहाँको सोचाइ छ?
हजुर हजुर, जहाँसम्म लाग्छ यो फरेन पोलिसीको रिसेट हुनैपर्छ। जुन हाम्रो राइट अनरेबल प्राइम मिनिस्टरले चाहिँ अब यो जुन मिटिङ गर्नुभयो होइन, इन्डिया, चाइना, युएस लगायतका डिप्लोमेटिक सर्कलसँग एक ठाउँमा बसेर, त्यो नै एउटा चाहिँ रिसेटको एउटा इक्जाम्पल जस्तो लाग्छ मलाई चाहिँ, होइन?
हजुर
अब जस्तो किनभने we are giving a message to the world के, होइन, कि Nepal is towards the change, it's in the positive track, होइन?
हजुर हजुर
अब हामीले चाहिँ कस्तो भनेदेखि यो गभर्मेन्टको बेसिस भनेको नै हजुरको एन्टी करप्सन, होइन, गुड गभर्नेन्स, इक्विटी, इक्वालिटी, होइन, जेन्डर ब्यालेन्स, होइन, भोइस अफ the voiceless, होइन, माइनोरिटी ग्रुप्सहरूको रिप्रेजेन्टेसन।
हजुर हजुर
सो यो सबै चाहिँ जति पनि एट्रिब्युट्सहरू हामी दिइराखेका छौँ त्यो चाहिँ एउटा कस्तो भनेदेखि डेमोक्रेटिक नर्म्स एन्ड भ्याल्युजमा चाहिँ इस्टाब्लिस गरेको हो नि त यो। त्यही भएर we are giving good message to the world.
हजुर
हजुर
हजुर। अब जस्तै जेनजी विद्रोहको दौरान र जेनजी विद्रोहभन्दा अघि र पछिल्लो समयमा जेनजी युवाहरूको माग भनेकै तपाईँले जुन मुद्दा उठाउनुभयो, सुशासनको अभिवृद्धि, तपाईँको भ्रष्टाचारको न्यूनीकरण, चुस्त डेलिभरी र आर्थिक समृद्धिको मुद्दा, र यी मुद्दाहरूलाई चाहिँ तपाईँको अग्रगामी छलाङ मार्नको लागि नेपालले विदेश नीति र कूटनीतिमा कस्तो किसिमको सुधारको तपाईँ मूल्याङ्कन गर्नुपर्छ?
हजुर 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 हजुर, धेरै महत्त्वपूर्ण क्वेसन गरिदिनु भयो, धन्यवाद हजुरलाई।
हजुर
जस्तो अब पहिलाको चाहिँ गभर्मेन्ट्सहरूको के थियो भने India and China card play गर्ने भने जस्तो थियो कि होइन, like acting against one another, अलिकति आफूलाई चाहिँ कम्फोर्ट जोनमा ल्याउनु पर्यो, अलिकति कम्फोर्टेबल सिचुएसनमा आफूलाई पार्नु पर्यो र एडभान्टेज लिनु पर्यो भनेदेखि चाहिँ इन्डिया प्ले, अलिकति भएन भनेदेखि चाइना प्ले।
हजुर हजुर
तर अब चाहिँ I think this has to be completely change, होइन?
हजुर
हाम्रो चाहिँ कस्तो भने we as a sovereign nation can not go against any other nation, र त्यो चाहिँ हाम्रो बेसिक फरेन पोलिसी नै हुनुपर्छ।
हजुर
अर्को कुरा चाहिँ हाम्रो फरेन पोलिसी भनेको चाहिँ economic growth, economic development, sustainable development अनि अर्को चाहिँ टेक्नोलोजिकल एडभान्समेन्ट।
हजुर।
हामीलाई फाइदा हुने हाम्रो कुन कन्ट्रीसँग कस्तो रिलेसन लिएर हामीलाई हाम्रो आफ्नो चाहिँ ग्रेटर नेसनल गोल्स र डेभलपमेन्ट अचिभ गर्न सकिन्छ, त्यतैतिर हाम्रो फरेन पोलिसी जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँ संयुक्त राष्ट्र सङ्घ अन्तर्गत युएनडिपीमा पनि न्युयोर्कमै बसेर तपाईँसँग लामो काम गरेको अनुभव छ र जुन किसिमले संयुक्त राष्ट्रसङ्घमा भिटो पावरवाला देशहरूको अलिकति पोलिसीमा निष्प्रभावी त नभनौँ, अलिकति संयुक्त राष्ट्रसङ्घलाई कम महत्त्व दिएको अवस्था छ।
हजुर हजुर।
अब अमेरिकी सरकारले त करिब 22% बजेटै दिएर संयुक्त राष्ट्रसङ्घको सञ्चालन भएको र डोनाल्ड ट्रम्प निर्वाचित दोस्रो कार्यकालमा भए पश्चात उहाँले त्यो बजेट पनि कटौती गर्छु भनेर चाहिँ मन्तव्य दिइसक्नु भएको अवस्था छ। र हेर्नुहोस् त, नेपाली सेनाको अहिलेसम्म करिब 1,60,000 फौजले शान्ति स्थापना विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा भाग लिइसकेको अवस्था छ र साथसाथै अन्य सिभिलियन सेक्टरहरूमा तपाईँ जस्ता बुद्धिजीवीहरूले पनि संयुक्त राष्ट्रसङ्घको धेरै कार्यक्रमहरूमा विश्वभरि काम गरिरहेको पनि छन् र कतिले अवकाश लिएर पनि आइसकेको अवस्था छ। के छ अब यो ग्लोबल इमर्जिङ जुन शक्तिहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परेको छ, संयुक्त राष्ट्रसङ्घको भूमिका चाहिँ अब अलिक कम प्रभावी हुँदै गएको हो विश्व परिवेशमा?
Thank you for this question again. मलाई चाहिँ के लाग्छ भनेदेखि जस्तो जुन भिटो नेसन्सहरूको कुरा छ होइन, अब उनीहरू त अब I mean, like that's how the UN system is all about, होइन? कि त भिटो सिस्टमलाई कम्प्लिटली कट अफ गर्न पर्यो, होइन? अदरवाइज त यो हुने यही नै हो, होइन? तर अब जुन युएन को रोल छ, त्यसलाई पनि हामीले नकार्न सकिँदैन। यो भने युएन भनेकै हजुरको चाहिँ मल्टिल्याटरलिजममा चाहिँ, होइन, it champions for multilateralism.
हजुर
र अहिलेको चाहिँ विश्व परिवेशलाई हेर्ने हो भनेदेखि हजुरको चाहिँ यो मल्टिल्याटरलिजम भर्सेस हजुरको चाहिँ मल्टिपोल्यारिटी भइरहेछ, होइन?
हजुर
जस्तो मल्टिपोल्यारिटी भन्नाले चाहिँ कस्तो बुझिन्छ भने एउटा देश र अर्को देश बिचमा चाहिँ जस्ट प्योरली चाहिँ business type of transactional type of, होइन?
हजुर
अब मल्टिल्याटरलिजमले चाहिँ त्यसले value based, right based kind of like international order को चाहिँ च्याम्पियन गर्छ। अब जुन हजुरले इमर्जिङ पावर, इमर्जिङ इकोनोमीको कुरा गर्नु भएको छ, हेर्नुहोस् न, त्यो त एसियामा छ नि।
हजुर
हजुरको जस्तो चाइना हेर्नुहोस्, इन्डिया हेर्नुहोस्। अब अस्ति मात्रै वर्ल्ड ब्याङ्कले चाहिँ त्यो डन अ प्रोजेक्सन, होइन, जस्तो कि चाइनाको चाहिँ around 4.5 to 5% of economic growth by the end of 2026 भनेको छ। अब हजुरको इन्डिया हेर्ने हो भनेदेखि चाहिँ हजुरको around 6.9% or like let's say 7% of the economic growth by the end of 2026 भनिएको छ, होइन?
हजुर
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भने चाइनाले चाहिँ जुन दुई भनौँ न कम्पिटिङ वर्ल्ड पावर्सलाई ल्यायो, एउटा चाहिँ युएस प्रेसिडेन्ट डोनाल्ड ट्रम्प, अर्को चाहिँ हाम्रो रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिन, होइन?
हजुर हजुर
दुईजनालाई एउटा चाहिँ एउटा कन्ट्रीमा होस्ट गर्नु भने चाहिँ that's not a joke, होइन?
हजुर संसारको सुपर पावरहरूलाई।
हजुर, यो भने चाहिँ कस्तो भने China has become now diplomatic universe भनेर पनि सोचिरहेको छ।
हजुर
So see how lucky we are to have those two emerging economies as our neighbor, होइन?
हजुर हजुर
हजुर, त्यो हामीले चाहिँ त्यो हिसाबले हेर्नुपर्छ र हाम्रो स्ट्राटेजी, हाम्रो फरेन पोलिसी, हाम्रो स्ट्राटेजी के हुनुपर्छ भनेदेखि how to maximise, होइन, from these two emerging economies भन्ने हाम्रो हुनपर्छ। मलाई त के भन्छु भने we are भनिया हुन्छ, होइन, like Nepal is a buffer zone. म भन्छु, no, we are not buffer zone, we are bridge to the emerging economies के हजुरको।
हजुर। प्रज्ञाजी, जुन किसिमले तपाईँले विश्वका दुई इमर्जिङ पावर, चीन त अब सैन्य र आर्थिक शक्ति दुवैमा दोस्रोमा रहेको र भारत पनि चौथोबाट तेस्रो आर्थिक शक्तिमा हुने क्रम र सैन्य शक्तिको क्षमता पनि त्यही अनुसार बढाउँदै लगेको अवस्था र विश्वको आधा जनसङ्ख्या पनि यिनै मुलुकहरूमा रहेको ठुलो मार्केट भन्न पनि तपाईँले खोज्नु भएको र तपाईँले जुन भन ब्रिजको काम गर्नु पर्यो नेपालले दुईटा ठुला मुलुकको।
हजुर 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 हजुर
र मेरो पनि यसमा के मान्यता छ भने जस्तो हामीलाई आफूलाई ल्यान्ड लक कन्ट्री भन्दाखेरि हामी चाहिँ ल्यान्ड लिङ्किङ हो खास चाहिँ, हामी ल्यान्ड लक भनेर हामी त्यसरी दुखी हुनुपर्ने कुरो कारणै छैन।
राइट, पर्दैन, पर्दैन, पर्दैन।
त्यसले गर्दाखेरि अब जुन तपाईँ एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि र तपाईँले भू राजनीति र विदेश नीतिको सम्बन्धमा, किनभने इन्स्टिच्युट अफ फरेन एफेयर्समै तपाईँ एक कार्यकाल बोर्ड मेम्बरमा बिताइसकेको अवस्था छ, के छ त अब नेपालको विदेशी र कूटनीतिले कुन कुन सेक्टरमा हामीले फोकस गर्नुपर्ने तपाईँले आवश्यकता बोध गर्नुभएको छ?
हजुर, धेरै महत्त्वपूर्ण क्वेसन हो यो। जस्तो हेर्नु न, अब नेपालको हजुरले चाहिँ पोलिटिकल चेन्ज हेर्दै जानु हुँदाखेरि, होइन, हजुर, pre democratic era, democratic era, त्यसपछि हजुरको चाहिँ conflict, Maoist conflict for over a decade, होइन? त्यसले गर्दाखेरि हाम्रो इकोनोमी चाहिँ निकै प्रभावित भएको अवस्था हो। तर अहिले चाहिँ भनौँ न, यो जुन रेभोल्युसन भयो, होइन, जेन्जी रेभोल्युसन, यसले चाहिँ अब भनौँ न नेपालमा मात्रै होइन कि इभन नेपाली डायस्पोरा, बाहिर भएको डायस्पोरा लगायत लाइक इन्टरनेसनल कम्युनिटीमा नै it has kind of like raised hopes के, होइन?
हजुर
किनभने यो चाहिँ युथ लेड थियो, for the youth, by the youth, to the youth भन्छु कि म चाहिँ, होइन?
हजुर
जस्तो मलाई म नेपालको कन्डिसन चाहिँ अलिकति हाम्रो पोस्ट कन्फ्लिक्ट कन्ट्री रुवान्डासँग तुलना गर्न चाहन्छु है, because Rwanda पनि भनौँ लाइक सिभिल वारमा त्यसरी चाहिँ
हजुर। त्यहाँ त 100 दिनमा करिब 10 लाख जनताको मृत्यु भएको अवस्था थियो।
हजुर हजुर हजुर, न्यु भएको अवस्था थियो। अहिले हजुरको रुवान्डामा हेर्नुहुन्छ भनेदेखि हजुरको सोसल, होइन, पोलिटिकल, इकोनोमिक सबैमा चाहिँ Rwanda is doing really good, होइन?
हजुर
अब जस्तो उहाँ अब अस्ति मात्रै म फेरि डेटाकै कुरा गर्नु पर्दाखेरि अस्ति मात्रै वर्ल्ड ब्याङ्कले निकालिरहेको छ 7.2%, हेर्नु त, economic growth by the end of 2026 भनिसकेपछि Rwanda and we and our nation had gone through the same kind of situation, होइन?
हजुर
तर Rwanda was even more barbaric than us.
पनि, तर हाम्रो देश पनि अब चाहिँ राइट ट्र्याकमा गइरहेछ भन्ने जस्तो मलाई महसुस हुन्छ। अब सेक्टरको कुरा गर्नु हुँदाखेरि जस्तो युथ, अब हाम्रो नेपाल भने चाहिँ युथ डेभिडेन्ट कन्ट्री पनि हो, युथको पपुलेसन is really high होइन। त्यही भएर अब नेपालको चाहिँ फोकस्ड एरिया भनेको चाहिँ एउटा चाहिँ हजुरको सर्भिस सेक्टर नै हो, अर्को चाहिँ एग्रिकल्चर सेक्टर भयो होइन, अर्को चाहिँ अब हजुरको हेल्थ, एजुकेसन र हजुरको इन्कम जेनेरेसन के एम्प्लोइमेन्ट अपर्च्युनिटिज त्यो भयो, अर्को चाहिँ सस्टेनेबल डेभलपमेन्ट, टेक्नोलोजी होइन। मैले त के देखिरहेको छु भनेदेखि यो युवा जनशक्ति जुन छ यो त हाम्रो एकदमै क्यासै हो नि त होइन। उहाँहरूलाई चाहिँ एजुकेसन, हेल्थ र यो चाहिँ एम्प्लोइमेन्ट जेनेरेटिङ अपर्च्युनिटी जुन चाहिँ म टेक्नोलोजीको सेक्टरमा देखिरहेको छु कि अब म यसलाई चाहिँ लिङ्कअप कहाँमा गर्न चाहन्छु भने चाइनामा। अब हाम्रो अब चाइना is our neighbour होइन, जस्तो चाइना चाहिँ टेक्नोलोजिकली एआईमा really they are doing like really great कि। म अस्ति चाइना भिजिट पनि गरेको थिएँ नान्जिङ युनिभर्सिटी, हजुर, Nanjing University of Information Science and Technology, जहाँ चाहिँ विश्वभरिको विद्यार्थीहरू आएर त्यहाँ चाहिँ टेक्नोलोजी, एआई होइन, हजुरको भनौँ न टेक्नोलोजी एडेड एजुकेसनमा उनीहरू अगाडि बढिरह।
भर्खर मात्रै
अनि अब हामीले कसरी चाहिँ युथलाई हामीले कसरी चाहिँ एम्पावर गर्ने, एजुकेसनमा कसरी अगाडि बढाउने, एम्प्लोइमेन्ट जेनेरेटिङ सेक्टर के के हुनसक्छ, त्यो चाहिँ हामीले अब सिरियसली नै चाहिँ आफ्नो डिप्लोमेटिक होइन च्यानल्सहरू, डिप्लोमेटिक मिसन्सहरू, एम्बेसिजहरू थ्रुबाट चाहिँ गर्नुपर्ने जरुरी देख्छु म चाहिँ।
यसो विगतको नेपालको इतिहास हेर्दा प्रज्ञाजी, 2017 सालको राजा महेन्द्रको शासनकाल सुरु भइसकेपछि जति पनि विकास निर्माणको कामहरू भए, विशेष गरेर सडक पूर्व पश्चिम राजमार्ग फेरि महेन्द्र मार्गकै नामकरण भइसकेको अवस्था छ।
हजुर,
त्यसको साथसाथै कोदारी राजमार्गदेखि लिएर धेरै उद्योग धन्दाहरू जुन गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीको कालमा सबै उद्योग धन्दा जुन चाइनाले बनाइदिएको सबै उद्योग धन्दाहरू निजीकरण गरियो। तपाईँले बाँसबारी छाला जुत्ता कारखाना देख्न सक्नुहुन्छ, त्यस्ता लगायत भृकुटी कागज कारखानादेखि नेपालमा ट्रली बसको कति राम्रो व्यवस्था थियो हामी बच्चा हुँदाखेरि। ती सबै पूर्वाधारहरूको नेपालको विकासलाई सहयोगी मुख्य राष्ट्रहरू भारत, चीन र रुस समेत रहेको अवस्था विकास निर्माणको पूर्वाधार निर्माणको लागि। त्यो बेलादेखि खासै विकास निर्माणमा विश्व महाशक्ति राष्ट्र अमेरिकाले पूर्वाधार निर्माणमा हामीलाई सहयोग नपुर्याएको इतिहासले देखिन्छ। तर तपाईँको 2072 सालसम्म यो संविधान बन्नुभन्दा अगाडि जम्मा 5 लाख क्रिस्चियन रहेको र अहिले राष्ट्रिय तथ्याङ्क अनुसार करिब 35 लाख क्रिस्चियनहरू बढिसकेको अवस्था र 300वटा तपाईँको जुन यो चर्चहरू रहेको 35 वर्ष अगाडि अहिले 15,000वटा चर्चहरू भएको अवस्था र विगतमा पनि खम्पा विद्रोहदेखि नै तपाईँको मुस्ताङ जिल्लामा हतियारै झारेर जुन किसिमले चाहिँ एउटा चाइनाको टिबेटमा जुन टिबेटीहरूको मुभमेन्ट फैलाउन खोजियो, त्यसमा पछि भारत र चाहिँ चिनको दबाबमा चाहिँ नेपाली सेनाले त्यस ठाउँमा जुन मुस्ताङ जिल्लामा चाहिँ त्यो खम्पा विद्रोहीहरूलाई कारवाही नै गरेर त्यसको मुख्य नेता वाङदीलाई दार्चुलाको टिङ्करमा मारिदिएको अवस्था पनि छ। र विश्वशक्ति महाराष्ट्र लगायत युरोपियन युनियनहरूका करिब 43,000 आइएनजीहरू नेपालमा कार्यरत रहेको भनेर पनि सूचनाहरू आइरहेको अवस्था छ। त्यसले गर्दा यो विश्वशक्ति महाराष्ट्रले जुन एमसिसी पनि पारित गरिसकेको अवस्था 2 वर्ष अगाडि र फेरि अहिले एसपिपी पनि पास हुन्छ रे अब भने विभिन्न विद्वानहरूले पनि मूल्याङ्कन गरेको अवस्था छ। र यो विश्वशक्ति महाराष्ट्र अमेरिका पढ्नुभयो, काम गर्नुभयो, तपाईँ के छ त्यो विश्वशक्ति महाराष्ट्रको जुन किसिमको साम्राज्यवाद फैलिएको छ, नेपाल तर पनि अतिक्रमण हुन सक्छ भन्ने यहाँको मूल्याङ्कन छ?
यस्तो हजुर, अब यसलाई चाहिँ हेर्दाखेरि अलिकति कल्चरल डाइमेन्सनबाट पनि हेर्न पर्छ होइन। अब हामी चाहिँ we are a part of global world के हजुर, हामी त अब विश्वव्यापीकरण भनिन्छ होइन, त्यसमा चाहिँ अब हामी तीव्र गतिमा अगाडि बढिरहेको छ होइन।
हजुर
अब यो चाहिँ इन्भेजन अफ फरेन भनौँ न religion, culture or whatever you say, त्यो चाहिँ encroachment to the indigenous culture, tradition, यो त स्वाभाविक हो होइन। यसलाई चाहिँ हामी नकार्न सक्दैनौँ, जसरी हामी माइग्रेसनलाई नकार्न नसके जस्तै पुल फ्याक्टर धेरै भइसकेपछि होइन।
हजुर
त्यो यो ग्लोबल भन्न खोजेको के भने हेर्नु न, हामी इङ्ग्लिस बोल्छौँ That's also a part of, like we are kind of like registering ourselves as a member to the global world, होइन? हामी इङ्ग्लिस बोल्छौँ, हामी भनौँ न मल्टिनेसनल कम्पनीको प्रडक्ट्सहरू युज गर्छौँ, होइन? हाम्रो जस्तो जुन घरमा हामी पकाउँछौँ चाउ, होइन, वाइ वाइ यिनीहरू भनौँ न, यिनीहरू चाहिँ जुन नुडल्सहरू हामी गर्छौँ, हामी कोक खान्छौँ, फ्यान्टा खान्छौँ, होइन? यो सबै चाहिँ कस्तो भनेदेखि यो चाहिँ products of the global multinational companies. So भने हामीलाई भनौँ न हामी we become a part of this global culture, होइन? तर पनि हामीले आफ्नो इन्डिजिनियस कल्चर, ट्रेडिसन, होइन, आफ्नो इन्डिजिनियस लाइफ स्टाइल, होइन, अब त्यसलाई चाहिँ भनौँ न योगा भयो, वैदिक ट्रेडिसन्सहरू भयो, होइन, नेचुरोप्याथीहरू भयो, त्यो चाहिँ हामीले आफ्नो इन्ट्याक्ट गर्नै पर्ने हुन्छ। त्यो कुरा भयो। अब अर्को कुरा हजुरले जुन एमसिसी भन्ने भन्नुभयो, यो चाहिँ कस्तो भनेदेखि we can become a part of any development cooperation, होइन, any development agenda, what we or where we should stand off or where we should put our strong reservation भन्दाखेरि चाहिँ हजुरको स्ट्राटेजिक अर मिलिटरी अलायन्स है।
मिलिटरी अलायन्स चाहिँ हुनु हुँदैन भन्ने तपाईँको माग हो।
हुनु हुँदैन। हजुर, त्यो चाहिँ हुनु हुँदैन नै भन्छु, किनभने we as a small nation, होइन, हामीले we believe in multilateralism, we believe in bilateral, multilateral relation in a very like cordial and harmonious, होइन, इन्भाइरोमेन्टमा। We need to have a very friendly relation with our neighbors. हामीले आफ्नो चाहिँ नेभिगेट गर्ने, हेर्ने भने के भनेदेखि how can we get benefited through our diplomatic partners for the cause of development, for the cause of economic growth, होइन? जस्तो अब भनौँ न वर्ल्ड ब्याङ्कले नेपालकै पनि projection around 4% by the end of 2026 भनिएको छ। योभन्दा पनि बढ्ता हामी अचिभ गर्नेतिर लागौँ न, होइन? अब जस्तो कोभिडले हामीलाई अलिकति स्ल्याक बनायो, होइन, हाम्रो अर्थक्वेक थियो, अर्थक्वेकले हामीलाई स्ल्याकनेस गरायो। अब भनौँ न now we are in a place, now we are in a zone where we can do economic prosperity by maximizing our diplomatic and foreign relations भन्छु कि, होइन?
हजुर प्रभाजी, जुन किसिमले दोस्रो विश्वयुद्ध पश्चात भनौँ अथवा त्यसैको हाराहारीको समयमा विश्व नै कोल्ड वार नामाकरण गरेर दुई ध्रुवमा विकसित भएको अवस्था थियो।
हजुर।
अहिले अब विश्वको राजनीतिक परिवेश पनि निकै परिवर्तन भइसकेको अवस्था छ र केही समय अगाडि अमेरिकाले भेनेजुएलामाथि गरेको जुन गिद्धले त्यो चराको बच्चालाई अपहरण गरेको जस्तै गरेर राष्ट्रपतिलाई अपहरण गरेको अवस्था, ग्रिनल्यान्ड र क्यानाडासँग पनि कन्फ्लिक्ट भएको अवस्था र साथसाथै तपाईँको न्याटोको सहयोग भने अमेरिकाकै सहयोगमा युक्रेन र रुसको लडाइँ आज 4 वर्षभन्दा बढी समयदेखि चलिरहेको अवस्था छ। अब अहिले इरानमा इजरायल र अमेरिकी हमला र इजरायलले पनि बहादुरी साथ प्रतिकार गरिरहेको अवस्था पनि तपाईँ देख्नुहुन्छ। के छ त अब यो इरानमा जुन भइरहेको, युक्रेनमा भइरहेको लडाइँ र साथसाथै तपाईँको इजरायलले जुन पहिला गाजापट्टिमा गरेको नरसंहार र अहिले पनि लेबनानमा हजबुल्लाहरूमाथि गरेको जुन किसिमले चाहिँ दमनले अब हामी जस्ता साना मुलुकको सार्वभौमसत्ता र स्वाधीनताको रक्षा गर्न हामीलाई हम्मे पर्ने अवस्था आउन खोजेको हो।
यसरी हेरौँ यसलाई सर,
हजुर
हाम्रो आफ्नो नेसनल इन्टाइग्रिटी, होइन, जस्तो हाम्रो sovereignty, territorial integrity, nationalism जे छ त्यो त हामीसँग छँदै नै छ, होइन? अब हामी being a part of like युएनको चाहिँ मेम्बर कन्ट्री भएको हिसाबले पनि योमा चाहिँ मलाई चाहिँ डाइरेक्ट त्यो जुन भने त्यो चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन? तर जस्तो यो वारले गरिकन हजुर हाम्रो घरमा भान्सामा कति इम्प्याक्ट गर्यो, होइन?
हजुर, यातायातमा इन्धनको वृद्धि भाव,
त्यो यातायातमा कति, हजुर, कति इम्प्याक्ट गर्यो, होइन? त्यो हाम्रो चाहिँ भनौँ न हामीले जुन पेट्रो प्रडक्ट्सहरू हामीले गर्छौँ, होइन, ग्यास हामीले इम्पोर्ट गर्छौँ, त्यो त सित्तैमा त आउँदैन, त्यसलाई त हामीले त्यो डलरमा पे गर्नुपर्छ, होइन? भनेको चाहिँ हाम्रो फरेन करेन्सी रिजर्भलाई एक किसिमले डिप्लिट गर्दै लिएर जाने भन्ने कुरा हो नि त। मैले भन्न खोजेको के भने यस्तो वारले डाइरेक्ट अर इन्डाइरेक्ट इम्प्याक्ट एउटा नेसनमा गरेकै हुन्छ र नेपालको कन्डिसनमा भन्ने हो भनेदेखि यसले चाहिँ भनौँ न import in a high rate के हजुरको डलर चाहिँ डलर डिप्लिसन हुने कन्डिसन चाहिँ छ। अब हाम्रो रेमिटेन्स ड्रिभन इकोनोमी हो, किनभने 29 to 30% हामी त ती युवाहरूलाई नै हामीले चाहिँ होइन विदेशी मुलुकमा पठाएर mostly like unskilled, dangerous, dirty जबमा पठाएर नै हामीले अर्न गरिरहेका छौँ। त्यो हार्ड अर्न्ड करेन्सी चाहिँ हामीले पेट्रोलियम र भनौँ न पेट्रो प्रडक्ट्सहरू हाई रेटमा इम्पोर्ट गर्दाखेरि त त्यसले अफकोर्स हामीलाई इम्प्याक्ट गर्छ नै। र because of this war होइन, because of the war happening, वारले गरिकन त यो फुड प्राइसदेखि लिएर होइन everything, even the rate of the transportation होइन, इभन लाइक हामीले एउटा सानोभन्दा सानो सामान पनि हामी किन्दाखेरि चाहिँ कतै न कतैबाट आयातै गरेको हुन्छ र त्यसको कस्ट चाहिँ हाई नै हुन्छ।
दैनिक दिनचर्याको सबै जस्तो चाहिँ सबै जस्तो कार्यहरूमा भाउ बढेको अवस्था छ भन्न खोज्नु भएको यहाँले।
भनिसकेपछि हजुर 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 हजुर, त्यसले त हाम्रो इन्फ्लेसन पनि हाई गर्छ होइन।
हजुर
इन्फ्लेसन अराउन्ड लाइक 4% कति भनेर भन्यो, तर I think like inflation पनि अब बिस्तारै it will kind of like gradually increase। अनि त्यसमाथि फेरि अब हाम्रो डलर डिप्लिसनको कुरा छ होइन, त्यो भएर अब war has kind of like impacted in our country. For small nation like us यसको चाहिँ इम्प्याक्ट चाहिँ म्याक्सिमाइज रूपमै, म्याक्सिमम् रूपमै जान्छ, किनभनेदेखि हाम्रो त रिसोर्सेस लिमिटेड हुन्छ, इकोनोमी साइज लिमिटेड छ हाम्रो होइन, त्यो भएर यसले इम्प्याक्ट चाहिँ गर्छ नै सर।
अब तपाईँले कोल्ड वार पछिको पनि संसारको शक्ति पृथकीकरण लगायतको पनि तपाईँले मूल्याङ्कन गर्नुभयो।
हजुर
अब हेर्नुहोस्, अहिले जुन किसिमको कोल्ड वार भन्दा पनि जुन किसिमले इमर्जिङ पावर चीनको जुन महत्त्व बढिरहेको अवस्था तपाईँले भन्नुभयो, केही समय अगाडि मात्रै अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्प र रुसका चाहिँ प्रेसिडेन्ट भ्लादिमिर पुटिनले पनि चीन भ्रमण गरेको, त्यस्तै गरी युरोपियन युनियनका राष्ट्रहरूले पनि चीन भ्रमण गरेको अवस्था छ।
हजुर
उतातिर चीनले फेरि ताइवानपट्टि गिद्धे नजर लगाइरहेको अवस्था पनि, किनभने तपाईँले त हार्वर्ड युनिभर्सिटीमा ग्रेटर चाइना भनेर ताइवान, हङकङ, चीन लगायतको विषयमा मास्टर चाहिँ त्यही विषयमा अध्ययन गर्नुभयो। के छ त अहिले यो नयाँ कोल्ड पिस भन्ने आइरहेछ नि, यो चाहिँ के हो खास? यसको बारेमा हाम्रो दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस्।
हजुर, अब यो कोल्ड पिस भन्ने न्यू टर्मिनोलोजी फ्लोट भएको छ होइन।
हजुर
यो चाहिँ कस्तो भनेदेखि after Trump's visit to China होइन, त्यसपछि चाहिँ यो वर्ड फर्मेसनमा आएको हो। अब यो चाहिँ कस्तो भनेदेखि ट्रम्पको भिजिट चाइना चाहिँ एकदमै नर्मल काइन्ड अफ चाहिँ होइन होइन, किनभनेदेखि that visit has like political impact, that visit is kind of like linked with economic aspect होइन, as well as people to people लेभलमा पनि त्यसले चाहिँ होइन, P2P level of डिप्लोमेसीमा पनि त्यसले इम्प्याक्ट गर्ने हो।
हजुर हजुर हजुर,
अब जुन हजुरले भन्नुभयो यो चाहिँ भनौँ न इरान वार भन्यो, अब रसिया युक्रेन वार भन्यो होइन, अब जुन चाइनाको पनि चाहिँ ताइवानसँगको चाहिँ एक किसिमको कोल्ड भाइब्स, जुन कोल्ड कन्डिसन छ, यो सबै चाहिँ कस्तो भनेदेखि यो के भइरहेको छ भनेदेखि लाइक इन्ट्रेस्ट ड्रिभन के हजुरको इन्ट्रेस्ट ड्रिभन होइन, whether that be political, whether that be economic or whether that be military होइन, यिनै तत्त्वहरूको चाहिँ इन्ट्रेस्ट ड्रिभन भएर नै यिनीहरू यो चाहिँ whatever we are witnessing right now, it is the outcome of that होइन, that interest driven war।
इन्ट्रेस्ट ड्रिभन। हजुर हजुर,
अब मैले यसैमा चाहिँ के भन्न खोजेको छु भने that's why यो जुन कोल्ड पिस भनेको छ नि, त्यसमा चाहिँ multilateralism plays a very important role के हजुरको। कस्तो भनेदेखि ट्रान्ज्याक्सनल मात्र रिलेसन भयो भनेदेखि त जस्तो कुनै पनि एउटा कन्ट्रीले कन्ट्रीसँगको अर्को कन्ट्रीसँगको रिलेसनमा चाहिँ लाइक इकोनोमिक मात्रै एङ्गल हेर्ने, ल rest like whatever the kind of situation, conflicting situation that you have with another country, you deal with it. We have nothing got to do. US like superpower or like any other superpower nation, we have nothing got to do. We are only focused in economic or transactional aspect भन्दाखेरि त हाम्रो त के यो त एउटा आँखाले अर्को आँखा मागे जस्तो भएन र। त्यही भएर हामीलाई चाहिँ यो global order, new world order भनेकै के भनेदेखि transactional is there, the economic diplomacy is there, but besides that एउटा नेसनको अर्को नेसनसँगको एक्जिस्टेन्स पनि त इम्पोर्टेन्ट भयो।
त्यही भएर यो आजकल यो अन्तर्राष्ट्रिय सम्बन्ध विशेष गरेर जियो पोलिटिकल र जियो इकोनोमी भन्ने शब्द निकै चर्चामा रहेको छ। यसलाई कतातिर लगेर तपाईँ तारसँग जोड्नुहुन्छ?
यो मैले अहिले भर्खर त्यही आइरहेको छु। यो हजुर, जियो पोलिटिक्स र जियो इकोनोमी जुन भनिएको छ, त्यो चाहिँ कस्तो भने यही जुन रिलेसन चाहिँ इन्डिया र चाइनाको छ, होइन, फर इक्जाम्पल लाइक ब्रिक्स, होइन, त्यसमा त हजुरको चाहिँ ब्राजिल, रसिया, इन्डिया, होइन, चाइना, they are in र South Africa, so they are in BRICS, होइन, BRICS member nations.
मैले त्यही भएर तपाईँलाई जोड्नको लागि अनुरोध गरेको।
So India र चाइनाको जुन लेभलको चाहिँ पोलिटिकल डिफरेन्स होला या पोलिटिकल रिजर्भेसन्सहरू होला, तर when it comes to like economic terms, they are in one forum के हजुरको। त्यस्तै साङ्घाई कोअपरेसन भयो, होइन, India and China, they both are in that. So भन्न खोजेको के भने जियो इकोनोमिक्स र geopolitics, they are very much linked with each other, होइन। यसलाई चाहिँ सेपरेट गरेर हेर्न पनि सकिँदै सकिँदैन र सेपरेट गरेर नहेरिने, एकै ठाउँमा राखेर हेरिने हो भनेदेखि त एउटा नेसनले अर्को नेसनलाई चाहिँ उसको चाहिँ सोभरेन्टी, उसको नेसनल इन्ट्रेस्ट, उसको टेरिटोरियल इन्टाइग्रिटीमा त रेस्पेक्ट गर्नु पऱ्यो नि त। सो त्यो चाहिँ खालि ट्रान्ज्याक्सनल टाइप अफ डिप्लोमेसीले हुँदैन नि त त्यो। That's why we are talking of UN, होइन, युनाइटेड नेसन्सको एक्जिस्टेन्सै त्यहाँनिर छ, because United Nations champions for global peace, global order, human rights, होइन, प्रेस फ्रिडम र हजुरको चाहिँ मल्टिल्याटरलिजम, त्यसैमा त बिलिभ गर्ने हो।
हजुर हजुर।
हजुर
अब यो जुन किसिमले अहिले नेपाल सरकारले 13वटा मुलुकहरूको लागि रिक्त रहेको राजदूत पदमा दरखास्त हाल्नुहोस् भनेर तपाईँ जस्ता विदेशी मामिलाका जानकार व्यक्तिहरूलाई आह्वान पनि गरेको अवस्था छ र करिब 4000 जनाले चाहिँ त्यसमा निवेदन दिएका छन् भनेर मैले चाहिँ प्रधानमन्त्रीको सचिवालयको केही मेरा मित्रहरूबाट चाहिँ मलाई थाहा पनि लागेको अवस्था छ।
हजुर हजुर
अब यो हाम्रो नेपालकै एउटा दूत भएर कति महत्त्व छ, विगतमा प्रधानमन्त्रीहरू पनि
हजुर
राजदूत भएको अवस्था, त भूतपूर्व प्रधानमन्त्री पनि राजदूतको कार्यभार सम्हालेको अवस्था पनि छ अन्तर्राष्ट्रिय प्रचलन अनुसार भनेपछि त्यति महत्त्वपूर्ण महामहिम राजदूतको पद भनेको।
हजुर
अब यो नेपालको राजदूतहरू विगतमा तपाईँको पहिला पार्टीका विशेष गरेर ठुला पार्टीका पहिला निर्वाचन लड्न सक्छ, मन्त्री हुने, मन्त्री हुन पाए पनि सङ्घ संस्थान आयल निगम जस्ता विद्युत प्राधिकरणहरूको जस्ता साने बानी भनेको अहिले नेपाल एयरलाइन्स जस्ताका अध्यक्ष, चेयरम्यान, जीएम, कार्यकारी प्रबन्धक खान खोज्ने, केही नपाएपछि त राजदूत पद छँदैछ नि भनेर हुँदा हुँदा चाहिँ म्यान पावर व्यवसायी लगायत मानव बेचबिखनमा संलग्न भएका व्यक्ति र निजामती प्रशासनमा बसेर अकुत सम्पत्ति कमाएका सचिवहरू पनि यो दिएर राजदूत भएको इतिहास त छर्लङ्गै छ। हेर्नुहोस्, अबको नेपाल सरकारले नियुक्त गर्ने राजदूत कति सामर्थ्य, कस्तो खालको क्षमता र कस्तो प्रविधि मैत्री हुन आवश्यक छ र हाम्रो देशको तपाईँले उठाउनु भएको उड्डा कुटनीतिमा विशेष गरेर विकास र आर्थिक समृद्धि र साथसाथै भूराजनीतिक सन्तुलन गर्नुपर्छ भनेर भन्नुभयो। अब उनी राजदूतको मैले तपाईँलाई प्रश्न गरे अनुसारको त्यसको क्षमता, सामर्थ्य र त्यसको प्रविधि मैत्री कतिको हुनुपर्छ त्यसलाई स्पष्ट पारिदिनुहोस्।
हजुर, धेरै महत्त्वपूर्ण क्वेसन हो यो, होइन। म यसलाई यसरी सुरु गर्न चाहन्छु। नेपालको role as a small nation, though it's a small nation, तर यसको रोल त it's really big, होइन, इन the international community, होइन। I mean, Nepal has lot of soft power पनि के है। अब त्यो सफ्ट पावर पनि हामीले युज गर्नुपर्ने बेला चाहिँ आएको छ to maximize our like interest and benefits है। अब जस्तो हेर्नु न, नेपाल चाहिँ अहिले युएनको चाहिँ इकोसक भन्ने प्रोग्राम, जुन इकोनोमिक र यो चाहिँ सोसियल यो कोअपरेसन छ, त्यसको चाहिँ चेयर छ, होइन। अब नेपाल चाहिँ एलडिसीमा पनि भएको, एलएलडिसीमा पनि। सो नेपालले चाहिँ आफूले आफूलाई एकदमै इन्टरनेसनल फोरमहरूमा यो जुन चाहिँ छ नि यो ब्लक्सहरू के, त्यसमा चाहिँ एउटा चाहिँ लिडिङ रोल प्ले गर्नुपर्ने छ, होइन। अनि त्यो रोल प्ले गर्नको लागि चाहिँ राजदूतको भनौँ न त्यहाँनिर जो डेप्लोइड भएर जानुहुन्छ उहाँहरूको रोल चाहिँ पिभोटलै छ है।
हजुर
अब यो पद चाहिँ यत्तिकै like let's not take this position for granted भन्ने एउटा थिङ्किङ भएको मान्छे चाहिँ हुनु पर्यो, होइन।
हजुर
अब अर्को कुरा चाहिँ त्यसमा विषयगत दक्षता पनि राखेकै हुनु पर्यो। जस्तो if you are If you are being deployed to any country as an ambassador, त्यसमा त हजुरले चाहिँ अब इन्टरनेसनल रिलेसन्स भने के हो, फरेन पोलिसी भने के हो, डिप्लोमेसी भने के हो, होइन, आफ्नो चाहिँ आफूले आफूलाई त्यो कसरी प्रेजेन्ट गर्ने त्यो गरिमामय पदको लागि, होइन, भन्ने कुरा चाहिँ त्यो जानकार भएकै हुनपर्छ। अब धेरै कन्ट्रिजहरूमा चाहिँ अब एम्बेसडर डिप्लोइड हुनुपर्ने हुनुहुने हुन्छ अब, होइन, इन नियर फ्युचर। अब जस्तो युरोपमा चाहिँ कोही मान्छे डिप्लोइड हुने भएर जानुभएको छ भनेदेखि त्यहाँ चाहिँ इन्टरनेसनल रिलेसन्स, होइन, फरेन पोलिसी, डिप्लोमेसी, डेभलपमेन्ट पढेको मान्छे भयो भनेदेखि सजिलो हुन्छ, किनभने अब युरोपमा त हजुरको चाहिँ सस्टेनेबल डेभलपमेन्टदेखि लिएर, होइन, अब क्लाइमेट चेन्जको इस्युजहरू पनि जानेको हुन पर्यो। अनि अब अर्को कुरा चाहिँ त्यहाँ त जेन्डर सम्बन्धीको, होइन, जेन्डर इक्वालिटी, जेन्डर ब्यालेन्सको यिनीहरू सबै कुराहरू चाहिँ जानेको मान्छे त्यहाँ चाहिँ युरोपमा भयो भने धेरै राम्रो, किनभने युरोपले त धेरै इनोभेसन र सस्टेनेबिलिटी, इनोभेसन र टेक्नोलोजी र अर्को कुरा युरोपले चाहिँ मल्टिल्याटरलिजममा पनि एकदमै चाहिँ बिलिभ गर्ने कन्ट्री हो। जस्तो हजुरको फिनिस प्रेसिडेन्टले चाहिँ डेभोसको फोरममा जुन अलेक्जेन्डर स्टब हुनुहुन्छ, उहाँले त अब रियली नै भनिदिनु भयो कि लाइक वर्ल्ड is polarise, होइन, यहाँ चाहिँ अब जस्तो रियालिटी भर्सेस, होइन, reality versus like transactional type of यो भइरहेको छ, मल्टिपोल्यारिटी भर्सेस मल्टिल्याटरलिजमको त उहाँले डेभोस फोरममा।
जलवायु परिवर्तनको लागि त युरोपमा त इमर्जेन्सी नै घोषणा गर्नुपर्छ भनेर उहाँले माग पनि गर्नुभएको थियो केही समय अगाडि।
हजुर। अब नेपाल पनि being one of the Himalayan Hindu Kush region, होइन, नेपाल पनि अब हिमालको देश भएको भएर हामीले चाहिँ अब यो क्लाइमेट चेन्ज, होइन, क्लाइमेट डिप्लोमेसी, होइन, क्लाइमेट फाइनेन्सिङ, सस्टेनेबल डेभलपमेन्टमा चाहिँ दक्ष भएको मान्छे not just in Europe but in any other country deployed भयो भनेदेखि राम्रो। अब हजुरको अर्को चाहिँ अब भनौँ न यो जुन म्यान यहाँबाट चाहिँ जानुहुन्छ, जो लेबर माइग्रेन्ट्स भएर जाने, होइन, श्रमजीवी कामदार भएर जाने देशहरूमा चाहिँ इन्टरनेसनल ल पढेको मान्छे यदि गइदिया खण्डमा चाहिँ कस्तो खालको चाहिँ भनौँ न G2G level of agreements गर्ने, ताकि नेपालबाट चाहिँ जो खाडी मुलुकमा गएर काम गर्न जाने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ आफ्नो हक हित, होइन, राइट प्रोटेक्ट होस्, होइन, त्यहाँ गइसकेपछि त्यो जानेको हुन पर्यो। अब डिप्लोमेसी यदि जान्नु भएको छ भने त त्यो झन् राम्रो भइहाल्यो। ह्युमन राइट्समा केही अध्ययन गर्नु भएको छ भने त त्यो झन् राम्रो भइहाल्यो, होइन। अब अर्को चाहिँ अब साउथ इस्ट एसियाको कुरा गर्दाखेरि चाहिँ अब भनौँ न कस्तो चाहिँ नेपालको कस्तो रोल प्ले गर्न सकिन्छ। अब साउथ इस्ट एसिया र सार्कको कुरा गर्ने भने त हाम्रो त South Asian Association for Regional Cooperation सार्कै छ।
अहिले सार्क त कोमामै गएको अवस्था छ त प्रज्ञाजी।
हजुर। त्यो भएर यदि कोही नेपाली राजदूत त्यो कन्ट्रीमा डेप्लोइड हुनुहुन्छ भनेदेखि सार्कलाई कसरी रिभाइभ गर्ने, होइन? अब नेपाल त एकचोटि त सार्कको चाहिँ चेयर पनि भएको बेला थियो, होइन? अब मतलब how to revive SAARC to benefit from the regional cooperation के। Let's put political thing aside, होइन? दुई कन्ट्री बिचको यदि कुनै पोलिटिकल स्ट्यान्ड अफ छ र पोलिटिकल डिफरेन्सेस छ, बेसिकली इन्डिया एन्ड पाकिस्तानको छ भने उसलाई साइड राखेर हामी चाहिँ इकोनोमिक कुरामा, हामी टेक्नोलोजीको कुरामा, हामी क्लाइमेट चेन्जको कुरामा, होइन, हामी त अब यो हिमालयन हिन्दुकुश रिजनको चाहिँ कसरी क्लाइमेट चेन्जबाट how to minimize its impact, होइन, जलवायु परिवर्तनबाट कसरी चाहिँ आफूले आफूलाई चाहिँ प्रोटेक्ट गर्ने, होइन, एडाप्टेबिलिटीको मेजर्स के हुने, होइन, हजुरको चाहिँ रेसिलेन्स कसरी बनाउने। नेपाललाई त रेसिलेन्स बनाउनु पनि पर्नेछ। अर्को थ्रेट भनेको त क्लाइमेट चेन्जले चाहिँ नेपाल जस्तो सानो मुलुकलाई कसरी चाहिँ इम्प्याक्ट गरिराखेको छ, हाम्रो इकोनोमीलाई कसरी रेजिलेन्स बनाउने, कसरी एडप्टिभ मेजर्सहरू युज गर्ने भन्ने कुरा चाहिँ अब जो डेप्लोइड हुनुहुन्छ सार्क नेसन्समा, उहाँहरूले त्यो कुरा, त्यो एजेन्डा, त्यो मुद्दा उठाउन सक्नुहुन्छ, होइन? अब साउथ इस्ट एसियामा त हेर्नु न, अब हजुरको भनौँ ब्याङ्कक भयो, होइन, मलेसिया भयो। अब मलेसियामा त म्यान पावर पनि ऊ छ, होइन? अब यसमा त technologically they are very advanced नि त, होइन? त्यसमा त टुरिज्मको कुरा छ। See, tourism is our soft power, होइन? अब भनौँ न हाम्रो नेपालमा त अब झन् Buddhism, we are champions of Buddhism and Buddhist philosophy। त्यो कसरी मार्केट गर्ने मलेसियामा, कम्बोडियामा, म्यानमारमा, थाइल्यान्डमा भन्ने कुरा त त्यो जान्नुपर्ने जरुरी हुन पर्यो, होइन? त्यही भएर नेपालको चाहिँ सफ्ट पावर्सहरू कसरी मार्केट गर्ने भन्ने कुरा थाहा पाउनुपर्छ। हजुर।
हजुर प्रज्ञाजी, एकदमै यहाँले एकदमै संवेदनशीलताको विषयवस्तुलाई सजिलोसँग तपाईँले बुझ्ने भाषामा हाम्रा दर्शक दीर्घालाई जानकारी गराउनु भयो। विशेष गरेर तपाईँ इन्स्टिट्युट अफ फरेन एफेयर्समा चाहिँ एक कार्यकाल कार्यरत हुँदा राजदूत नियुक्ति भएका व्यक्तिहरूलाई तालिम पनि तपाईँले धेरै दिएको अवस्था छ।
हजुर हजुर हजुर
अब यहाँ त हेर्नुहोस्, विगतका राजदूतहरू कोटको टाँक कहिले खोल्ने र कहिले लाउने, कसरी प्लेटमा काँटा चम्चा चलाउने, कोसँग हात मिलाउने, कसरी उभिने, लगायत कसरी खाना खानसम्म नजानेको, अङ्ग्रेजीको त परै जाओस् हेर्नुहोस् होइन। त्यस्ता व्यक्तिहरू राजदूत भएको तपाईँलाई पनि राम्रो त्यो अनुभव छ। अब तपाईँले भन्नुभयो जुन देश अनुसारको विभिन्न क्षेत्रगत रूपमा अध्ययन तालिम भएका व्यक्तिहरूलाई छनौट गर्दा राम्रो भन्नुभयो। तपाईँ व्यक्तिगत रूपमा तपाईँले राजदूत हुन मौका पाउनुभयो अरे, मानौ राजदूत हुनुभयो तपाईँ कुनै पनि विश्वको, नेपालको अहिले 13 देशमा खाली भएको राजदूतमा व्यक्तिगत रूपमा तपाईँले आफ्नो राष्ट्रिय हितको जगेर्ना गर्दै देशको आर्थिक समृद्धिलाई अगाडि बढाउन र रोजगारी सिर्जना गर्नको लागि र अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको शिर ठाडो पार्नको लागि तपाईँले के के भूमिका निभाउन सक्नुहुन्छ?
यो त हजुरले मलाई
होइन, हुनुभयो मान्नुहोस् न एकछिनलाई, यो अरूको लागि प्रेरणा हुन सक्छ तपाईँ र मेरो यो वार्ता।
हजुर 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 हजुर। मेन कुरा अब हेर्नुहोस्, जहाँ पनि एउटा देशको डिग्निटी होइन, डिग्निफाइड लाइफ भनेको चाहिँ इकोनोमीसँग चाहिँ इन्टिग्रेटेड रहेछ नि त होइन।
हजुर,
अब हाम्रो चाहिँ बालेन सरकारको मेन प्रायोरिटी भनेको नै इकोनोमिक ग्रोथ, इकोनोमिक डेभलपमेन्ट नै छ होइन।
बकाइदा
अब मलाई यदि अपर्च्युनिटी दिएको खण्डमा मैले मेन हेर्ने भनेको नै युवाहरूको लागि कसरी रोजगारी सृजना गर्ने है, त्यो पनि
80 लाख युवा त विदेशमै रोजगारमै छन्।
हजुर उहाँहरू यदि फर्किनु भयो भनेदेखि पनि यहाँ कुनै अपर्च्युनिटी पाओस् र यहाँ भएको युवाहरू पनि सकभर विदेश पलायन हुन नपरोस् है। त्यो पनि फेरि डर्टी र डेन्जरस र के भन्छ अनडिग्निफाइड लाइफ बाँच्नेको लागि जान नपरोस्। अब मैले चाहिँ हेर्ने सेक्टर भनेको हेल्थ, एजुकेसन र टेक्नोलोजी नै हो होइन। हेल्थमा पनि अब हाम्रो मेडिकल टुरिज्म कति राम्रो, जुन देशमा गइन्छ त्यो देशमा गर्दाखेरि त्यहाँको G to G, government to government लेभलको कस्तो खालको चाहिँ अग्रिमेन्ट्स, कस्तो खालको एमओयु गऱ्यो भनेदेखि चाहिँ होइन हेल्थ को चाहिँ होइन त्यो हुनसक्छ। अर्को कुरा एजुकेसन। अब हेर्नु न नेपाल जस्तो कि म भनौँ म पढ्न गएको चाहिँ New School which is a sister organization of NYU, New York University.
हजुर
अब न्युयोर्क युनिभर्सिटीको चाहिँ हजुरको एउटा च्याप्टर भन्दा चाहिँ दोहामा छ।
हजुर
अब त्यो जुन कन्ट्रीमा गइन्छ त्यो कन्ट्रीको चाहिँ राम्रो ए लिस्टेड युनिभर्सिटीलाई यदि नेपालमा ल्याउन सकियो र त्यो चाहिँ कुनै भनौँ न पोखरा चितवन जस्तो खालको चाहिँ टुरिस्टिक डेस्टिनेसन होइन, त्यस्तो खालको चाहिँ डेस्टिनेसनमा लगेर इस्टाब्लिस गर्न सक्यो भनेदेखि त कति राम्रो भयो होइन।
हजुर
यहाँ पनि युवाहरूले पढ्न पाए र उताबाट पनि पढ्न आउन पाए होइन, र त्यो दुईवटा चाहिँ युनिभर्सिटी बिच स्टुडेन्ट एक्सचेन्ज गर्न सकियो होइन। अब टेक्नोलोजीको कुरा गर्दाखेरि अब जुन नेपाल त युथ डेभिडेन्ट कन्ट्री हो होइन, त्यही भएर उहाँहरूलाई चाहिँ टेक्नोलोजिकल ट्रेनिङ्सहरू दिने होइन।
हजुर
अर्को चाहिँ अब रोबोटिक को चाहिँ सफ्टवेयरहरू डेभलप यदि यहाँ गर्न सकियो भनेदेखि अब अर्को कुरा चाहिँ कस्तो भनेदेखि जस्तो भनौँ न एप्पल कम्पनीको चाहिँ एउटा चाहिँ अफिस चाइनामा छ या एप्पल कम्पनीको एउटा अफिस कुनै अर्को एजेन्सीमा छ भनेदेखि त त्यो दुईवटा कन्ट्रीको चाहिँ दुई people to people level पनि त एक किसिमको चाहिँ होइन नलेज ट्रान्सफरको कुरादेखि लिएर टेक्नोलोजिकल ट्रान्सफरको कुरादेखि लिएर रोजगारी पनि भयो र हामीले चाहिँ people to people level of diplomacy पनि गर्न सक्यौँ नि होइन।
हजुर, रोजगारी पनि भयो आफसे आफ। हजुर
अनि अर्को कुरा चाहिँ हामीले हेर्नै पर्ने भने कम्पेरेटिभ एडभान्टेजको सेक्टर होइन, जस्तो एनर्जीमा चाहिँ दुई कन्ट्री बिच कस्तो चाहिँ G2G गर्न सकिन्छ होइन, प्राइभेट सेक्टरलाई कसरी अनबोर्ड ल्याउने एउटा त्यो भयो।
हजुर
अब अर्को कुरा चाहिँ भनेको टुरिज्म त हाम्रो सफ्ट पावर हो होइन। अब basically Nepal is known for adventurous destination, cultural destination, traditional destination होइन। नेपालको युनिक छ नि त होइन, फ्लोरा एन्ड फौना, हाम्रो कति चराचुरुङ्गीहरू छ होइन।
हजुर,
अब भनौँ न हाम्रो चाहिँ खोला नाला हिमाल पहाड, अब यो सबैमा चाहिँ कस्तो भनेदेखि जैविक विविधता भएको मुलुक हो, यसलाई पनि मार्केट गर्न राम्रोसँग सक्नु पर्यो, कन्ट्रीलाई ब्रान्डिङ पनि गर्न राम्रोसँग सक्नु पर्यो होइन।
जैविक विविधता भएको मुलुक हो हाम्रो।
अब जस्तो भनौँ न अब हामीले सस्टेनेबल भनिराखेको छौँ, हामीले सस्टेनेबल टुरिज्मका कस्ता प्रडक्ट्सहरू चाहिँ हामीले बनाएका छौँ त होइन, त्यो प्रडक्टलाई हामीले कति मार्केट गर्न सकेका छौँ त।
हजुर, अनि यो राजदूतहरूले गर्न हुने र गर्न नहुने कूटनीतिक कार्यहरू चाहिँ के के हुन सक्छन् प्रज्ञाजी?
मेन त अब हाम्रो चाहिँ जुन कन्स्टिट्युसन छ, कन्स्टिट्युसनले जुन जति पनि चाहिँ कुराहरू एन्सराइन्ड गरेको छ, बेसिकली नेसनलिजम होइन, टेरिटोरियल इन्टेग्रिटी, त्यसपछि चाहिँ हाम्रो त अब सेकुलर कन्ट्री हो होइन, हाम्रो चाहिँ कन्स्टिट्युसनको परिधिभित्र रहेर within the parameters of Nepal's constitution एउटा डिप्लोमेटले चाहिँ आफ्नो कार्य गर्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ यो अब भिएना कोड अफ कन्डक्ट छ, डिप्लोमेटको कोड अफ कन्डक्ट छ, त्यो कोड अफ कन्डक्टलाई पनि आत्मसात राख्न पर्यो।
हजुर
अब भनौँ न कुनै पनि यस्तो केही कार्य गर्नु भएन जसले चाहिँ आफ्नो मुलुकलाई र मुलुकको देश र जनताको चाहिँ होइन शिर चाहिँ निहुराउनु काम केही पनि गर्नु भएन। र हाम्रो चाहिँ जुन गभर्मेन्टको जे पोलिसी छ त्यो पोलिसीलाई चाहिँ उसले आत्मसात राखेर त्यसमा चाहिँ फुल कन्फिडेन्सका साथ काम गर्न सक्ने हुन पर्यो।
हजुर
र बेसिकली एउटा नेपाललाई चाहिँ इन्टरनेसनल फोरममा होइन, इन्टरनेसनल्ली नै चाहिँ एउटा चाहिँ पिस लभिङ कन्ट्री हो होइन, which is heading towards development. अघि जुन हजुरले भन्नुभयो हामी चाहिँ नेपाली सेना, नेपाल पुलिस र नेपाल आर्मी चाहिँ peace making, global peace making
अहिले सबैभन्दा ठुलो फौजको कन्ट्रिब्युटरै Nepal हो, 6000 सेना कार्यरत रहेको अवस्था छ।
contribution हजुर छ हजुर। भनेपछि त यसले त वर्ल्ड पिसमा पनि चाहिँ यसले त होइन च्याम्पियन गरेको कुरा हो होइन, it believes in peace भनेपछि।
हस् प्रज्ञाजी, हामी कार्यक्रममा करिब करिब अन्तमा आइसकेको अवस्था छ र यो हाम्रो जुन छलफल र बहसको दौरान तपाईँले जुन आफ्नो अध्ययन अनुसन्धान र आफूले गरेका अनुभवको आधारमा नेपाल सरकारलाई विदेश नीति सम्बन्धी प्रशस्त ज्ञान पस्किहाल्नुभयो र अब तपाईँको आफ्नो ज्ञान र अनुभवको आधारमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन जेनजी विद्रोहको मुद्दाको आधारमा चुस्त डेलिभरी, कानुनी राज्यको पालना, भ्रष्टाचारको न्यूनीकरण र सुशासनको अभिवृद्धिको लागि के कस्तो सुझाव दिन चाहनुहुन्छ? छोटो सुझाव यो मेरो अन्तिम प्रश्न हो।
अब right honourable prime minister, I think whatever he is doing, he is doing good होइन। हामी सबैले उहाँलाई सपोर्टै गर्नुपर्छ। अब उहाँले जुन कुरा मुद्दा उठाउनु भएको छ होइन, जुन यो चाहिँ गुड गभर्नेन्सको होइन, एन्टी करप्सनको, अनि त्यसपछि सस्टेनेबल डेभलपमेन्टको र टेक्नोलोजिकल्ली नेपाललाई चाहिँ एडभान्स बनाउने जुन उहाँको चाहिँ छ र प्र्याग्मेटिक लेभल अफ डिप्लोमेसी कि हजुरको होइन, मल्टिल्याटरलिजममा बिलिभ गरिकन त्यो नै चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर,
अब अर्को कुरा चाहिँ अब के पनि हो भनेदेखि हामी सबैजनाले सिक्दै गर्ने कुरा हो कि, तर इन्टेन्सन क्लियर भइसकेपछि चाहिँ हजुरको नियत सफा हुन पर्यो होइन।
नियत सफा हुनु पर्यो।
उहाँको नियत 100% सफा छ होइन।
हजुर
उहाँ जहाँबाट यहाँसम्म पुगेर एउटा चाहिँ युवाहरूलाई जुन जोस जागर र भनौँ न एउटा चाहिँ के भन्छ कम्पिटेन्ट जनशक्ति बनाउने उहाँको जुन छ त्यो चाहिँ उहाँले गरिराख्नु मतलब गरि नै राख्नु भएको छ। अर्को कुरा चाहिँ एउटा के भने हामी जति पनि मन्त्रालयहरू छ होइन, जस्तो जति मन्त्रालयहरू छ यो चाहिँ एक अर्कासँगको कोअर्डिनेसनमा काम गरिरहेको अलि छैन होइन। त्यही भएर लाइक इन्टर गभर्मेन्टल कोअर्डिनेसन जस्तो भनौँ न अब यदि कोही मान्छे भनौँ न राजदूतै भएर गएको छ र उहाँले चाहिँ त्यो कन्ट्रीमा गइकन ल यो चाहिँ G2G गर्छु भन्यो भनेदेखि पनि उहाँले चाहिँ कुन कुन चाहिँ एजेन्सीसँग चाहिँ कोअर्डिनेसन गर्ने होइन, त्यो चाहिँ लिङ्किङ पोइन्ट्सहरू हुन्छ नि, त्यो चाहिँ सहज हुन पर्यो।
हजुर
जस्तो अर्थ मन्त्रालयको छ, ऊर्जा मन्त्रालयको छ, कानुन मन्त्रालय छ होइन, महिला मन्त्रालय छ, यी सबै मन्त्रालयहरूबिच चाहिँ एउटा इन्टर मिनिस्ट्रियल र इन्टर गभर्मेन्टल कोअर्डिनेसन गर्न एकदम जरुरी छ। किनभने नभए त like shooting in the darkness के कहाँनिर सुट गरिरहेको छ थाहा हुँदैन।
हजुर,
त्यो एउटा चाहिँ यदि सम्मानीय प्रधानमन्त्रीज्यूले यो एउटा कुरालाई चाहिँ अलिकति उयो गरिदिनु भयो भनेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने मेरो एउटा चाहिँ।
हस् हस् प्रज्ञाजी, तपाईँले आफ्नो अमूल्य समय दिएर बागमती टेलिभिजनमा आएर जुन किसिमले आफ्नो ज्ञान र अनुभवहरू हाम्रो दर्शक दीर्घालाई बाँडिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद, मलाई यो मौका दिनुभयो यहाँ आएर दुई शब्द बोलिदिने र आफ्नो सेयरिङ गरिदिने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्।
हस्, thank you.